संसद भवन समयमा नबन्दा देशव्यापी रूपमा एउटा संसद भवन त समयमा बन्दैन भने यो देश कसरी बन्छ भन्ने प्रश्नले अत्यन्त नमिठो गरी घोचिराखेको छ, अत्यन्त घोचिराखेको छ। यो घोचाइको हामी समाधान चाहन्छौँ र त्यो फेरि हामीले बाहेक अरू कसैले गर्ने कुरा पनि होइन, यो हामीले नै गरेर कामबाट परिणामबाट हामीले यो कुरा गर्ने हो। कार्यवाहक प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यहाँहरूले शपथ ग्रहण गरेको यो मन्त्री परिषद गठन भएर शपथ ग्रहण गरेको दिन सम्माननीय प्रधानमन्त्रीजीले 300 दिनमा सम्पन्न गर्ने गरी क्रिकेट रङ्गशाला किर्तिपुर बनाउने निर्णय भयो। त्यो काम पनि सहरी विकास मन्त्रालयले नै गरिराखेको छ र यो संसद भवनको काम पनि सहरी विकास मन्त्रालयले गरिराखेको छ। अहिले पछिल्लो समय क्रिकेट मैदानको विषयमा मन्त्रालयको सक्रियता, सिङ्गो नेपाल सरकारको सक्रियता, त्यो पेनाल्टीसहित काम गराउने प्रक्रियाले चाहिँ हामीले अस्ति पनि हेऱ्यौँ, त्यसको काममा चाहिँ केही ढिलाइ त भयो तर पछिल्लो समयमा त्यसको सकारात्मक रिजल्ट देखिँदै आएको छ, त्यो सुखद पक्ष हो। तर हामीले आजको बैठकमा पनि यो संसद भवनको थपिएको म्यादको यो अवधिसम्म आउँदाखेरि पनि हामीले यसमा चाहिँ सकारात्मक सन्देशका साथ चाहिँ मन्त्रालयको प्रस्तुति हुन सकेन, भएन।